हाल्नु हाल्नु हाल्नु।
अब के गर्ने भाइ?
ल अब बाती छैन कि बाती अब बेसी नै भयो। उहाँ आत्तिनु भएको छ हैन। ए यो नैवेद्य लगाउनु त लिनुहोस् त। हरि ओम
पर्छ
समव्रततः पद्भावो मृतिसह स्वतः तथा लोकांश अकल्पयन्न नैवेद्यं समर्पयामि नाना पकाउन संयुक्तं रसभजे सममितं भूतानां देवनं चैव नैवेद्यं प्रतिगृह्यतां। हे प्रभु हजुरलाई यो प्रसाद चढाएको छु भनेको त्यहाँ छोइदिनुहोस् त।
यो धुवाले
ल अब हातमा फुल लिनु होला।
त्यो ठालै राखे
छैन।
ठालै त्यहाँ खाल्टा राखिदिनु
फुल ल्याउँदा अलिक फुल ल्याउँदा पाती हान्नु ल्यायो भने हुन्छ क्या, पाती हान्नु ल्याउँदा ल
होला सम्झिनु मात्रै होला कि
ल्यायो भने ल्याउ न, ल ल्याउँदा त्यो हुन्न चढाइ अब चढाइ अर्को चाहियो क्या, अर्को पाती भए ल्याउँदा
त्यहाँ तुलसी पत्र छ नि भए अलिअलि पैसा माया छ, नभए फुल है। मेरो शरीर, मेरो वचन, मेरो मन, मेरो इन्द्रिय, मेरो बुद्धि, मेरो आत्मा, मेरो स्वभाव, मेरो श्री सम्पत्ति केही पनि छैन प्रभु, मैले शुभ कार्य गरेर म खाली हात आउने है भनेर सम्झिनु होला। अब मैले बल्ल मन्त्र भन्छु है। अब गर्ने कार्य यही हो, केही पनि छैन मेरो हातमा भनेर ढाँट्न भएन कि केही पनि छैन, यही फुल मात्रै हो भनेर भन्नु होला। अब म आउँदाखेरि व्यवस्थामाथि राम्रो, जसरी भयो पहिला पठाउनु भएको थियो यहाँ व्यवस्था राम्रो छ, सबैलाई नराम्रो पनि होला, कसैलाई कसैलाई राम्रै पनि छ, त्यही राम्रो हामीले सम्झिने हो, राम्रो व्यवस्था होस् है प्रभु भनेर भन्नु होला। हरि ओम कायेन वाचा मनसिन्दियैर्वा बुद्धत मन मानुषित स्वभावात् करोति यते सकलं परस्मै नारायण यदि समर्पयत। औँठी निकाल्नु होला, फुकाएर नारायण यदि समर्पयत। प्रभु मैले कार्य सम्पन्न गरेँ, मेरो मन मेरो बुद्धि मेरो भन्नुभएको छ कि सबै तपाईँहरूले भन्नु छैन, जति भनेको त्यति काम गरेर यो विकास सम्पन्न हजुरले गर्नुपर्ने।
फोन पर्दैन।
नारायण यदि समर्पयत।
यही होइन?
ल तपाईँलाई त्यो ढुङ्गाले छोपौँ त, त्यो ढुङ्गाले छोपौँ त।
हजुर।